Good afternoon. म एउटा सानो विषय लिएर आएको हो। त्यो चाहिँ के भन्दा हाम्रो विशेष गरेर बाहिर बस्ने चेलीबेटी, छोरीचेली, दिदीबहिनीहरू, इन्डियामा कुनै पनि जग्गामा तपाईँहरू बस्नुहुने या विदेशमा तपाईँहरू बस्नुहुने दिदीबहिनीहरूको विषयलाई लिएर आएको हो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ हामीले यस्तो थुप्रो केसेसहरू पाएको छौँ, जब चाहिँ हाम्रो छोरी चेलीलाई एसल्ट हुन्छ, उनीहरूलाई कसैले पनि हेप्छ, दबाउँछ। त्यस्तो प्रकारको केसेसमा हाम्रो छोरी चेलीहरू उत्तेजित भएर लाइभ गरेर उनीहरूले त्यति बेला त्यो सिचुएसनमा, हिट अफ the मोमेन्टमा केही पनि सोचेको हुँदैन, यसको अगाडि पछाडि के हुन्छ, के गर्नु सक्छ, त्यो केही पनि उनीहरूले सोचेको हुँदैन। तर उनीहरूले चाहिँ त्यो हिट अफ the मोमेन्टमा उनीहरूले त्यो कुराहरू चाहिँ भनिपठाउँछ। अनि भनिपठाउँदाखेरि चाहिँ हाम्रो जति पनि सुन्ने व्यक्तिहरू छ, उनीहरूले चाहिँ त्यसलाई चाहिँ एकदमै हाम्रो मान्छेहरूले सुन्ने स्पेक्टेटर्सहरू जति पनि हुन्छ, उहाँहरू पनि त्यो भावनामा आउँछ। अनि त्यो भावनामा आएपछि उहाँहरूले पनि रिटालिएट गरेर के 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 कुराहरू भन्छ। अनि सबैजना एक्टिभ हुन्छ यहाँनिर, जस्तै माथिदेखिको तलैसम्म, जस्तै अब एउटा पुलिसमा काम गर्नेहरूदेखिको लिएर सोसियल वर्करहरू, एनजिओसहरू सबै एक्टिभ भएको हुन्छ र उनीहरूले यो एक्टिभ हुँदाखेरि चाहिँ धेरैवटा सपोर्टहरू दिएको हुन्छ, पुऱ्याएको हुन्छ। फेरि अनि त्यस्तो कुरामा चाहिँ अब हामीहरूकोमा पनि इन्फर्मेसन तुरन्तै आएको हुनाले, किनभने हामीहरू जुन चाहिँ न्याय एनजिओ छ हाम्रो, अल ओभर इन्डियामा छ र हाम्रो हरेक जग्गा रिप्रेजेन्टेटिभहरू छ, अनि उनीहरूकोमा पनि पुग्छ र यो कुरा डाइरेक्टली इन्डाइरेक्टली हामीसँग आउँछ, हाम्रोमा आउँछ। र अब हामीले जब एक्सन गर्ने टाइममा हुन्छ, तबसम्म चाहिँ त्यो चेलीबेटीहरूले चाहिँ कुनै न कुनै कन्डिसनमा यसलाई कम्प्रोमाइज गरिसकेको हुन्छ है। कम्प्रोमाइज गरिसकेर उनीहरूले यसलाई चाहिँ अब केस लड्दिनँ यस्तो भनेर त्यो आउँछ। त्यसको बिचमा कतिपय अब एउटा स्टेटको कुरा हुन्छ, जस्तै अलग अलग स्टेटको छरिएको केटाकेटीहरू, बहिनीहरू हुन्छ, आफ्नो आफ्नो स्टेटले पनि एक्सन लिइसकेको हुन्छ। अब एन्ड अफ the मोमेन्टमा आएर जब सबैजना एकत्रित भएपछि उनीहरूले यो केसेसहरू ब्याकआउट गरिदिन्छ। फर इक्जाम्पल, सिक्किमको एउटा बहिनीलाई नर्थ इस्टको मान्छेहरूले पुरा एसल्ट गर्यो दिल्लीमा, लास्ट इयरको कुरा और लास्ट इयरको कुरा होइन, बिगिनिङ अफ this इयरको कुरा हो। हामी सबैजना एक्टिभ भएर यसलाई सपोर्ट गर्दाखेरि यो कुरा गभर्मेन्टमा पुगेपछि उनीहरूले चाहिँ त्यो छोरीलाई चाहिँ टिपेर लग्यो, उठाएर लग्यो। अब उसले पाउने न्याय हाम्रो चेलीबेटीहरूलाई कुटेको, अनि जसले कुट्यो उसले त एन्करेजमेन्ट पाउँछ। यिनीहरूलाई त जे गरे पनि हुन्छ, यो दार्जिलिङको, सिक्किमको यो नेपाली स्पिकिङ, नेपाली भाषी गोर्खाली चेलीबेटी छोरी चेलीहरूले त जे गरे पनि हुन्छ, यिनीहरूको त कोही पनि छैन, हेल्पलेस छ भन्ने कुराहरू उनीहरूको माइन्ड कन्सेप्टमा पाउँछ। र यही कुराहरू चाहिँ अरूले पनि फेरि स्टार्ट गरेर गर्नु सक्छ, अरूले पनि यो कुराहरू गर्नु सक्छ। तर हामीले चाहिँ भन्न चाहन्छौँ त्यो छोरी चेलीहरूलाई चाहिँ यदि तपाईँहरूले आफूले गरेको भनेको कुरामा तपाईँहरूको फर्मनेस छैन भने, तपाईँहरूले भन्नुभएको विषयमा तपाईँहरूको फर्मनेस छैन भने, तपाईँहरूले त्यो कुरालाई लड्छु या गर्छु भनेर भन्नु छैन भने तपाईँहरू पहिला कसैलाई पनि यस्तो प्रकारको हुन्छ विचलित गर्ने तरिकाको तपाईँहरूले भिडियोहरू नबनाउनुहोस्। अघि त्यो विचलित गर्ने तरिकाको तपाईँहरूले भिडियो बनाउनु भयो भनेदेखिको पुरा असर हुन्छ, धेरै धेरै मान्छेहरूलाई धेरै तरिकाको असरहरू हुन्छ। र तपाईँहरूले चाहिँ एकदमै त्यस्तो प्रकारको भिडियोहरू नबनाउनुहोस्, होइन। अनि रातभरि मान्छे सुतेको हुँदैन, त्यस्तो केसेसमा हाम्रो एक्टिभिस्टहरू 12 बजी तपाईँले बोलाउँदा 12 बजी, 2 बजी बोलाउँदा
काम धन्दा सबै त्यागेर, किनभने हाम्रो दिदीबहिनीलाई कहीँ के पर्यो भनेर उनीहरू गएको हुन्छ। सबै रेडी भएपछि फेरि लास्टमा गएर तपाईँहरूले सेटल गरिदिनुहुन्छ। सेटल चाहिँ अब कस्तो प्रकारको भन्दा तपाईँलाई पिटेको छ, तपाईँले कम्प्रोमाइज गर्नुपर्ने, तपाईँले बोल्नु नपाउनु पर्ने, तपाईँले आइन्दा यस्तो नगर्नुपर्ने। यदि तपाईँले रिटालिएसन गर्यो भनेदेखि अस्ति भर्खर पनि एउटा बेङ्गलोरको केस पनि मैले देखेँ, अनि हिजो अस्ति पनि, हिजो राति मात्रै पनि एउटा केस भयो दिल्लीमा है। अन्त त्यो केस खुदै म पनि त्यस केसमा थिएँ। अनि भरे पछि गएर चाहिँ होइन दिदी हामी त एक्सन लिन चाहँदिनँ भन्छ। तर त्यस्तो तपाईँहरूलाई लाग्छ, तपाईँहरूले चाहिँ त्यसरी विचलित गर्ने भिडियोहरू राति गरेर मलाई कुट्यो पिट्यो माऱ्यो भनेर एक त तपाईँहरूले गर्नुभयो, तपाईँलाई
हामी आउँछौँ, सबैले सपोर्ट गर्छ, आफ्नो आफ्नो तरिकाले सपोर्ट गर्छ, ठिक छ। तर तपाईँहरूले त्यो फेरि विथड्र गरिदिँदाखेरि चाहिँ हामी जस्तो व्यक्तिहरू जो चाहिँ आफ्नो उयोहरूको लिएर अगाडि बढेको हुन्छौँ, हामीहरू जस्तो व्यक्तिले चाहिँ केही पनि गर्न सक्दैन होइन। हामीहरू जस्तो व्यक्तिले चाहिँ त्यसलाई चाहिँ अब एकदमै दुःख लाग्छ क्या, अब हामीलाई कुटिरहेको छ, हामीलाई थिचिरहेको छ, मारिरहेको छ, अनि हामीले नै त्यसलाई सेटल गरेर हामीले नै त्यसलाई नै उयो गर्नुपर्दा, उल्टा कम्प्रोमाइज गर्नुपर्दा, अब आइन्दा गऱ्यो भने यस्तो गर्छ उस्तो गर्छ, उनीहरूको कुरा सुनेर कम्प्रोमाइज गऱ्यो भनेदेखिको चाहिँ त्यो चाहिँ ठिक हुँदैन। त्यही भएर म सबै दिदीबहिनी मलाई मनमा लागेको कुरा, यदि तपाईँहरूले केस लड्नु सक्दैन, तपाईँहरूको हेर्नुहोस् तपाईँहरू भिक्टिम हुन्छ। जब पनि तपाईँहरूलाई यस्तो परिस्थिति आउँछ, कसैले पिट्छ कुट्छ, भारतको संविधानमा भारत देशभित्र पस्दाखेरि हामीले पुरै उयो गर्न सक्छौँ, आफ्नो ह्युमन राइट्स एक्जिक्युट गर्न सक्छौँ, हाम्रो लिगल राइट्सहरू एक्जिक्युट गर्न सक्छौँ। र तपाईँ भिक्टिम भएपछि तपाईँलाई सहायता दिइन्छ, तपाईँको एक रुपियाँ पनि लाग्दैन, कोर्टले पनि तपाईँलाई मद्दतहरू दिइरहेको हुन्छ। त्यो कुराहरू तपाईँहरू बुझ्नुहोस्। यो एकदम सिम्पल लिगल एडभाइस मेरो। तपाईँहरूलाई चाहिँ कसैले पनि उयो गर्नु सक्दैन, मतलब हेल्प गर्दिनँ या कुनै पनि कोर्ट कानुन ल या पुलिसले कुनै पनि गर्नु, तपाईँको एनी टाइम तपाईँको एफआइआर लिन्छ। र तपाईँहरूलाई जसले रङ काम गरेको छ, रङ डुवर्सलाई जसले कुट्यो पिट्यो मार्यो, किनभनेदेखिको कुनै पनि देशको व्यक्ति होस् कि कुनै पनि ठाउँको व्यक्ति होस्, कसैले पनि त्यसरी कसैको ह्युमन राइट्सलाई भायोलेसन गर्नु सक्दैन। र म भन्न चाहन्छु, यदि तपाईँहरूले केस गर्नु मन छैन, यदि तपाईँहरूले यो कुरालाई अगाडि बढाउनु मन छैन भने चाहिँ रुई धुई गरेर कराई चिचाइ गरेर विचलित गर्ने स्थितिमा फोटो भिडियोहरू हालेर चाहिँ अस्तव्यस्त नबनाउनुहोस्। किनभनेदेखिको हामीहरू अब एक्टिभली काम गरेको हुन्छ, हामीलाई दार्जिलिङबाट फोन आउँछ, कालिम्पोङबाट आउँछ, आसामबाट आउँछ, मतलब आफ्नो क्षेत्रबाट, किनभने जान्ने व्यक्तिहरूलाई जो जो व्यक्तिले जान्दछ कि यो यो व्यक्तिहरूले चाहिँ कल गर्छ, जस्तै अब ठुल्ठुलो अर्गनाइजेसन्सहरूले काम गरिरहेको छ, त्यो अर्गनाइजेसन्सहरूलाई चाहिँ उनीहरूले चाहिँ के गर्छ, कल गर्छ। र हामीले पनि काम गर्नु नपाउँदा चाहिँ हामीलाई लाज हुन्छ, सोसाइटीमा कुटाइ खाइरहेको छ एउटा नेपाली भाषी छोरी चेलीले, अर्काले हेपिरहेको छ, भोलिको दिनमा तपाईँले नै माफी माग्ने स्टेजहरू चाहिँ आउँछ। अनि म त्यो गभर्मेन्टहरूलाई पनि भन्छु, तपाईँहरूको जग्गाको छोरी चेली चेलीबेटीलाई कुनै पनि एसल्ट भयो, कसैले पनि हेप्यो, बन्डेड लेबर बनाएर राख्यो या रेप गर्यो या कतिवटा छेडखानी गर्यो होइन, छेडखानी गर्यो, त्यस्तो कुरा हो भनेदेखिको तपाईँहरूको त हरेक स्टेटमा त आफ्नो एडभोकेट्सहरू हुन्छ, तपाईँहरूको त हरेक कोर्टमा हाई कोर्टदेखिको लिएर सुप्रिम कोर्ट लोवर कोर्ट सबैमा तपाईँहरूको एक्सेस हुन्छ। तपाईँहरूले त इमिडिएटली एउटा प्रोटोकलमा आएर तपाईँहरूले एफआइआर गरेर त्यो व्यक्तिलाई जसले चाहिँ तपाईँहरूको मान्छेलाई त्यस प्रकारको हरकत गरेको छ उसलाई चाहिँ तपाईँहरूले सजाय दिनुपर्ने हुन्छ। तर मैले देख्दैछु प्रायः प्रायः गभर्मेन्टहरूले प्रायः प्रायः त्यो लिडर नेताहरूले चाहिँ के गर्छ भनेदेखिको उनीहरूको ड्युटी चाहिँ कसैलाई केही भयो टिकट पठाइदियो, ए टिकट लगेर घरमा राखिदिन्छ। अन्त फेरि अन्त त्यस्तै प्रकारको घटना हुन्छ त यहाँनिर त। फेरि त्यो अब अस्ति नै एउटा मणिपुरीको टिमले हाम्रो मान्छेको मान्छेलाई, सिक्किमको मान्छेलाई पिट्यो। अब उनीहरूले त एन्करेजमेन्ट पाउँछ, यिनीहरूले केही गर्नु सक्दैन, यिनीहरूले हल्लाउनु सक्दैन, हो, यिनीहरूलाई पिट्दा पनि हुन्छ, मार्दा पनि हुन्छ। त्यस्तै प्रकारको केसेसहरू कति हाम्रो भाइहरू राति के अरे उयो होटल्सहरूबाट काम गरेर आउँदाखेरि त्यतिकै रक्सी खाने, ड्रग्स खाने मान्छेहरू गली नुक्कडमा बसेर यो रेसियल डिस्क्रिमिनेसनहरू हुन्छ, गर्छ। त्यति बेलादेखिको हाम्रो भाइ बहिनीहरू रिटालिएट हुँदा मारी पठाइदिन्छ। एन्जल चकमाको केस हामीलाई थाहै छ, हिजो अस्ति उता अरुणाचलको त्यो केस हामीलाई थाहै छ, उनीहरूले कत्रो लेभलमा लडेको हुन्छ। र हेर्नु, हामी भन्छ हामी तपाईँहरूको साथमा छौँ, हामी तपाईँहरूको लागि लडिदिन्छौँ, हामी तपाईँहरूको लागि अगाडि बढ्छौँ, any time any point of time, कुनै पनि स्टेजहरूमा, चाहे हामी कोर्टमा होस् कि पोलिटिकल एफेयरमा होस् कि चाहे हामी कुनै पनि होस्, हाम्रो हात त्यहाँ पुगेको हुन्छ, हाम्रो आँखा त्यहाँ पुगेको हुन्छ, हाम्रो हेल्पिङ ह्यान्ड त्यहाँ भएको हुन्छ। तर प्लिज तपाईँहरूलाई म एउटै रिक्वेस्ट गर्छु, तपाईँहरूले चाहिँ कुनै पनि केस तपाईँले हुन्छ भने या त कोही पनि पर्सनल घरको परिवारलाई सोध्नु या कति पनि कोही पनि जानेको चिनेको, म त भन्छु मुम्बई, बेङ्गलोर, चेन्नई, दार्जिलिङतिर जति पनि बस्नुहुन्छ तपाईँहरू कुनै न कुनै एनजिओसँग ट्याग भएर बस्नु सक्नुहुन्छ। हाम्रो बेङ्गलोरमा नेप इन्डिया फाउन्डेसन्सहरूले राम्रो काम गर्छ। हामी दिल्लीमा न्याय त अल ओभर वर्ल्ड ग्लोबली नै काम गरिरहेका छौँ। हामीले सिङ्गापुर, हङकङदेखिको लिएर हामीले धेरै थुप्रो काम गरिरहेको छौँ। त्यस्तै अब हाम्रो मार्ग फाउन्डेसन्सहरू छ, मार्ग एनजिओहरू छ, थुप्रो राम्रो राम्रो एनजिओसहरू छ। हाम्रो भाइ बहिनीले यति राम्रो काम गर्नुभएको छ, रेस्क्यु गर्नु, कसैलाई रेपबाट निकाल्नु, कसैलाई के अरे बेचेको नानीहरूलाई लिएर आउनु, यो कुराहरू हामीले गरिरहेको हुन्छौँ।
तपाईँहरूले कसै न कसैसँग टचमा बस्नुपर्ने। अनि एउटा जस्तै कुनै पनि स्टेटबाट हाम्रो दिदीबहिनीहरू चेलीबेटीहरू बाहिर छ भने चेक पोइन्ट हुनुपर्ने, त्यस्तो कुराहरू चाहिँ हुनुपर्छ जस्तो लाग्यो। अनि घरको पनि तपाईँहरूले सल्लाह लिएर उत्तेजित भएर आलाप विलाप भएर कराई चिच्याइ गर्दाखेरि तपाईँहरूलाई सिम्पथी त कसैले पनि दिँदैन, हेल्प गर्नु आएको मान्छेले पनि तपाईँहरूलाई हेल्प गर्नु सक्दैन हो। बरु तपाईँहरूले यसलाई चाहिँ यदि तपाईँहरूकोमा हिम्मत छ, यदि तपाईँहरूले त्यस तपाईँलाई रङ भएको छ, तपाईँको देशमा बसेर तपाईँले नै यसरी जाति भेदभाव नस्ल भेद भन्ने कुराहरू भोग्नुहुन्छ भनेदेखिको यो तपाईँको मानव अधिकारलाई भायोलेसन, म इन्डियाको भोटर हो, म इन्डियन हो र मलाई भएको छ र मैले यो कुरा सहनु हुँदैन भनेर तपाईँले दृढ निश्चय गर्नुभएको छ भने मात्रै यस्तो विचलित गर्ने कुराहरू गर्नुहोस्। हिजो मात्र पनि राति त्यस्तै एउटा भिडियो रिलिज भएको थियो। अनि हाम्रो एउटा ग्रुपमा हाम्रो भाइ बहिनीहरू राति नै फोन गरेर बातचात गर्दाखेरि अनि हामी सबै एक्टिभली तयारी भएर निस्किनु आँट्दाखेरि फेरि उताबाट फोन आउँछ कि होइन यो कम्प्रोमाइज भयो। हामीले अर्काको कुटाइ खाएर कसरी कम्प्रोमाइज गर्ने? अन्य जातिले हामीलाई हेप्दा थुक्दा नराम्रो गर्दाखेरि हामी हाम्रो कमाएर खान्छ, चाहे पढे लेखेको होस् नपढे लेखेको होस्, चाहे भाँडा बोलेर बसौँ, चाहे गाडी चलाएर बसौँ, चाहे कसैको दरबान भएर बसौँ, चाहे कुनै अफसर भएर बसौँ, सबैलाई यो स्थिति आउँछ। एउटा आइपिएस अफसर हाम्रो अनुहार जस्तो देखिनेलाई पनि यस्तो कुराहरू चाहिँ आएर आउँछ, यस्तो कुराहरू। र हामीले if we can combat, if we can fight back, हामीले फाइट ब्याक गर्नु सक्यो भने मात्रै हल्ला गरौँ, नभएदेखिको हामीलाई लाज हुन्छ। धेरै परिस्थितिहरू छ, एमपी एमएलएले फोन गरेर सान्त्वना दिएर मात्रै हुँदैन। अनि जनचेतनामा यो पनि भन्न चाहन्छु, हामीलाई कसैले कुट्छ पिट्छ, एसल्ट एब्युज गर्छ भने, हामीलाई कसैले पनि घरबाट निकाल्छ, कुनै पनि धम्की दिन्छ भनेदेखिको त्यो लिगली तरिकाले हामीले काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले उयोबाट ट्याक्कै नै गर्नु हुँदैन। त्यो के अरे त्यसले गर्यो फेरि हामीले गएर कुट्ने, हामीले गएर त्यसलाई उल्टा कुट्ने, उल्टा मार्ने होइन। सिलगढीको कस्तो स्ट्रङ हाम्रो केस थियो, तर हामीले त्यति बेला हाम्रो एउटा चेतनाले काम गरेनौँ, लिगल एडभाइसेसहरू लिएनौँ। हामीले पनि त्यस्तै गरे जस्तो उनीहरूले हामीलाई गर्यो। त्यस्तो गऱ्यो भने चाहिँ केही हुनेवाला छैन। र सम्पूर्ण देशभरि बस्ने, कुनै पनि जग्गामा बस्ने, दार्जिलिङमा बस्ने मानव अधिकार हाम्रो राइट्स हो, हाम्रो प्रोटेक्सन हुनुपर्छ। वुमनको सेफ्टी प्रोटेक्सन र अधिकारको लागि हामी काम गर्छौँ, सेफ्टीको लागि, उनीहरूको न्यायको लागि हुनुपर्छ। तर हामीले पनि धेरैवटा विषयहरू, चेतनाहरू हाम्रोमा पनि हुनुपर्छ, डिस्कस भएको हुनुपर्छ। गाउँ गाउँ ठाउँ ठाउँमा हामीले यस्तो प्रकारको अवेरनेसहरू गर्नुपर्छ। बाहिर बस्ने नानीहरूले, चेलीबेटीले प्रिकसन्स, अरे हाम्रो घरभित्र पसेर चाहे कुनै पनि ठाउँमा होस्, हामीलाई कसरी त्यस्तो प्रकारले हेप्नु सक्छ। यो त एउटा उयो मात्रै होइन, इस्यु मात्रै होइन, यो त एउटा एन्टायर रेसिजमको कुरा आउँछ, रेसिजमको मुद्दा आउँछ। यो कुराहरूको लागि चाहिँ मैले सायद भन्नु मन लागेको थियो धेरै समयदेखिको, र हिजो त्यस्तै केस भइहालेको थियो। अनि एक दुईजना हाम्रो एनजिओ चलाउने भाइहरूलाई पनि भन्छु दिल्लीतिर अघि, वाइफलाई घरमा एसल्ट नगर्नुहोस्, तपाईँहरूको सबै कुरा हामीले देखिरहेको छौँ। तपाईँले बाहिर आएर चाहिँ सोसियल वर्क यस्तो त्यस्तो, तर भित्र आफ्नै घरमा चाहिँ हेपिरहेको, आफ्नो वाइफलाई पिटेको, दागै दाग भएको, अनुहारहरू भत्काइदिएको फोटो भिडियोहरू आउँदा चाहिँ हामीलाई पनि राम्रो लाग्दैन। अनि हामीले पनि कुनै हद तक सम्झाउन सक्छौँ, कुनै हद तक हामीले सहनु सक्छौँ। पछि हामीले पनि तपाईँहरूको लागि एक्सन लिनुको लागि चाहिँ मजबुर पर्छौँ। तपाईँहरूले मेरो लागि जति नै विरोध गर्नुहोस्, जति नै नराम्रो भन्नुहोस्, जति नै ट्रोलिङ गर्नुहोस्, तर मैले गर्नुपर्ने कुरा चाहिँ म गरेको हुन्छु। र मैले यो दिल्लीको कुन भाइलाई, कुन एनजिओ चलाउने भाइलाई भनेको छु, तपाईँले ध्यान राख्नुहोस्, तपाईँको वाइफको धेरैपल्ट हामी प्रति आएको छ, हामीले एक्सन लियो भने फेरि अप्ठ्यारो हुन्छ। त्यति बेला त हामी कसैको पनि सुन्दैनौँ, एउटा दुईवटा तिनवटा मौका दिन्छ, तर 24 घन्टा 365 दिन चाहिँ यस्तो प्रकारको हुँदैन। हेर्नु, हामीले कुनै एनजिओ चलाउनु, कसैलाई हेल्प गर्नु, कसैलाई न्याय दिनु, अर्काको लागि बोल्नुभन्दा चाहिँ आफ्नो घर बलियो भएको हुनुपर्छ, आफू स्ट्रङ भएको हुनुपर्छ, आफू खुसी बसेको हुनुपर्छ, आफू फ्रिडम भएको हुन्छ, फ्री फाइनेन्सियली फ्रिडम भएको हुनु।
जति नै सानो काम गरेर पनि, जति नै ठुलो काम गरेर पनि हामी फाइनेन्सियल फ्रिडम भएको हुनुपर्छ। अर्काको माथि डिपेन्डेन्सी बसेर चाहिँ केही काम हुनेवाला छैन हो। अनि हामी पनि धेरैवटा कुराहरू हामीले हेरिरहेको छौँ, एकपल्ट दुईपल्ट तिनपल्ट सहनु सक्छौँ।
त्यसको बादमा फेरि हामी ब्लास्ट गर्दाखेरि चाहिँ तपाईँहरूले भन्नुहुन्छ वन्दना राई बाठो भयो, ओभर बोल्यो, ओभर एक्टिभिजम भयो। त्यस्तै हो, हाम्रो काम गर्ने तरिकै त्यस्तै हो। हामी त्यसकै लागि बनिएको हो। अनि हामीले मानव अधिकारलाई बचाउनुको लागि नै आजको दिनमा न्याय एनजिओहरू हामीसँग बदलेको आएको छ। र यति भन्दै तपाईँहरू
भन्दै है म बिदा लिन्छु। दिल्लीमा धेरै गरम छ, लु लाग्ने सिचुएसन्सहरू छ। सबैजना सेफ्टी बस्नुहोस्। हाम्रो हात्ती
काम गर्ने भाइ बहिनीहरू कुनै पनि प्रकारको
हाम्रो फ्री एक्सेस नम्बर्सहरू छ सबै। र म त्यति नै भन्दै बिदा लिन्छु। र बहिनीहरू सोचेर सम्झेर कहाँ जान्छ, के जान्छ, कस्तो लुगा लाएर जान्छ, फेरि भन्ला वन्दना राई नार्सिसिस्ट, तर पनि आफूले आफूलाई बचाउनु पर्यो, आफूले आफूलाई ढङ्गमा राख्नु पर्यो, सेफ बस्नु पर्यो। पहिला त आफ्नो जिन्दगी हो। कमाउनु आएको मान्छेहरू धेरैवटा कुराहरू डिपेन्डेन्ट हुन्छ हामी छोरीचेलीमाथि, परिवार डिपेन्डेन्ट हुन्छ, नानी डिपेन्डेन्ट हुन्छ, फ्यामिली डिपेन्डेन्ट हुन्छ, गाउँ सोसाइटी। त्योभन्दा पनि माथि चाहिँ हाम्रो जुन संस्कार संस्कृति हाम्रो गोर्खा नेपाली भाषीको छ, त्यो पनि हामीले बचाउनुपर्छ। त्यति भन्दै बिदा लिन्छु। जय गोर्खा, जय हिन्द। Stay safe, stay united.